पी चाहिँ योपालि त्यति मलाई खास त्यो मनबाटै आएन क्या त्यो गर्छु भनेर चाहिँ, त्यो भएर यहाँदेखि उता गयो भने चाहिँ थिम्पू ड्युटीमा नि भाउजू। यता दादाहरू सुतिराख्नु भएको छ, बहिनी यता भाउजू चाहिँ रेडी भएर हेर्नु नि भाउजू, प्लिज हेर्नु नि। भाउजू सरम मान्नु हुँदो रहेछ। अब चाहिँ बिहानै लाग्न आँटेको है त थिम्पूबाट। अनि फाइनली आज चाहिँ तल ड्युटीमा फेरि गम्टु साम्ची हिँड्दैछु। उताबाट दादा भाउजू आउनुहुन्छ अरे, सँगै जाने भनेर सोचेको छ। यहाँनिर बन रोटी चाहिँ खानु पऱ्यो, माम चाहिँ नखानु पऱ्यो, माम पनि छ भन्दै थियो भाउजूले, यही ठिक छ बिहान बिहान चाहिँ। यहाँनिर तातो पानीसँग चोएर बिहानखेरि 7:30 हुन आँट्यो भनौँ न, एकदमै दामी मजाको हावाहरू चलिरहेछ है त। अहिले चाहिँ भने हाइवेमा निक्लेको छु है त। यताबाट बाबेसा, यिनीहरू सब बाबेसा हो। यहाँदेखि उता गयो भने चाहिँ थिम्पू टाउनमा पुग्छ है त। अन्त यता माथि देख्दा गरेको यो जग्गा चाहिँ बुद्ध पोइन्ट भन्छ, यता देप्सी, यो जग्गालाई चाहिँ बाबेसा भन्छ है त। अन्त अहिले चाहिँ दादाहरू उता टाउनपट्टिबाट आउनु हुँदैछ बसबाट। सो म चाहिँ यहाँ बसिरहेको छु, म चाहिँ यता कजन दादाकोमा बसेको छु। त्यही भएर चाहिँ आज म यहाँबाट चाहिँ चढेर जानु पर्यो भनेर पर्खिरहेको छु है त दादा भाउजूहरूलाई। वेदर भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै दामी है त हो, क्लाउड मजाले लागिरहेको छ यसरी हो। अनि बिहानको घाम पनि यहीँ 7:30 भइसक्यो, त्यति अब तातो भएको छैन भनौँ न। तर तल गम्टु म ड्युटी गर्ने जग्गामा भन्यो भने चाहिँ यतिखेर यस्तो घाम पऱ्यो भने चाहिँ मर्छ मान्छे, सब डढेर कालो पनि भइसकेको छ। अनि पी चाहिँ योपालि त्यति मलाई खास त्यो मनबाटै आएन क्या त्यो गर्छु भनेर चाहिँ, त्यो भएर लास्ट मोमेन्टमा एप्लाई गरेको थिएँ। अन्त बाइचान्स कस्तो हुन्छ भनेर एकताल चाहिँ एक्सपिरियन्स पनि लिनु थियो, त्यो भएर गरेको। पायो भने त आखिर राम्रै हुन्छ, फेरि आरसिसी गर्नुपर्छ, त्यहाँ पनि टफ हुनेवाला छ। बाइचान्स पाएन भने चाहिँ नेक्स्ट टाइममा ट्राई गर्नेछु र फुल एफोर्ट दिनेछु। अनि यहाँ पर्खिरहेको छु, अहिले पनि गाडी आएको छैन त। अघि चाहिँ म यहाँ तल बसेको थिएँ, त्यो बस स्टप होइन रहेछ। अन्त अहिले चाहिँ म यहाँ आएको छु है त। यहाँ चाहिँ बस स्टप रहेछ र यो हो जस्तो छ गाडी त, आउँदा आउँदैछ, हेरौँ है त। आहा, बस स्कुले बस रहेछ, स्कुले बस होइन रहेछ यो। फेरि आउँदैछ एउटा तलबाट, यो चाहिँ हो जस्तो छ, यता हो जस्तो लाग्यो। गुम्पा, ए गुम्पा नै ल लस ल, यो पनि होइन रहेछ, फोर्लो एनको नि के भन्ने हो रहेछ। फाइनली दुईवटा बस जाँदा मात्रै यहाँनिर आइपुग्यो। कुन सिटको हो यो जान्छ नि? ए हजुर हजुर, फुन्चुलिङसम्म।
कति नम्बर छ भाइ?
2। यहाँ छ है दादा हजुर। ल त अब थिम्पूलाई बाई बाई गर्दै गयौँ है त साम्चे। ल ल गएर भाउजू, ल thank you हजुर। ल ल बाई। ल त फुन्चुलिङमा आइपुगेँ त। गरम आम्मामामामा ठट्टा छैन। अस्ति फोटो खिचेको जग्गा चाहिँ यही हो है। ए गाडी पनि पायो ठिकै गम्टुको यहाँनिर। अन्त यहीँ बुकिङको छेउमै नै एउटा रेस्टुरेन्ट रहेछ, त्यसमा चाहिँ भोक लागेर माम खाँदैछु है त। माम यहाँ आइपुगेछ है त। दाल लिएर पोर्क बाँचेको मासु यहाँ रहेछ है त। अब चाहिँ खुवाइ हुन्छ गलेर हत्तु भएको बेलामा हात पनि नधोइकन खानु पऱ्यो यसरी नै। ल त फाइनली आइपुगेँ है त, यहाँ बिएमपीमा फेरि आइपुगेको छ। अनि एकदम गरम, माथि बसेर यहाँ आउँदाखेरि चाहिँ आमामामा माथि यति शीतल र यति दामी, यहाँ बोर्डर एरियामा चाहिँ नसक्ने रहेछ, नसक्ने, त्यही भएर मान्छे कालो पनि भएको होला। अनि एउटा कुरा के भन्छ, पिई चाहिँ एकदमै बिग्रियो भनौँ न, योपालि हुँदैन जस्तो छ, पास हुँदैन जस्तो छ। तर पनि let's hope कतै लकले पास हुन्छ कि, त्यो मात्रै आशा छ है त। अनि नेक्स्ट टाइम ट्राई गर्नेछु, यदि योपालि सकिनँ भनेदेखि मेबी नेक्स्ट टाइम अलिक पढेर अलिक एफोर्ट लगाएर पास हुन्छु होला भन्ने आशा छ। सो this time यतिकै भइहाल्यो। र थिम्पू पनि गएँ र थिम्पूको उयोहरू हालैमा के भन्छ अलिकति देखाउनु चाहिँ पाइनँ, त्यसको लागि माफी चाहन्छु। अर्को पालि नेक्स्ट टाइम जाँदाखेरि मजाले टाइम पाउँदाखेरि I try to come up with the videos, त्यहाँको लिएर आउने कोसिस गर्नेछु। अनि या सेफली आइपुगेँ यहाँनिर बिएमपीमा, अनि अल गुड रहेछ यहाँनिर। So thank you so much भन्न चाहन्छु तपाईँहरूलाई, यसरी नै हेल्प र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll see you in the next video. Till then stay safe, stay good है त। Bye bye.